दर्शकवृन्द, कोभिड र यसको जोखिम कम गर्नका लागि अपनाइएको बन्दाबन्दीले गर्दा सामुदायिक विकासमा थप चुनौती बढेको छ। यो चुनौतीलाई पार लगाउन सामुदायिक संस्थाहरूको भूमिका चाहिँ कस्तो छ त? यो सवाल बुझ्न हामीले सिन्धुली जिल्लाको रिलिफ नेपालको अनुभवमा आधारित एक रिपोर्ट तयार गरेका छौँ। प्रस्तुत छ यो रिपोर्ट। कोभिडका कारण अन्य क्षेत्रहरूसँगै शिक्षा तथा बाल विकासका कार्यक्रम र अभियानहरू पनि प्रभावित भएका छन्। विश्वव्यापी रूप लिएको यो चुनौतीसँग जुझ्नका लागि प्रत्येक राष्ट्रसँगै विभिन्न सरकारी, गैर सरकारी निकाय तथा सामुदायिक संस्थाहरूले आआफ्नो स्थानबाट प्रयत्न गरिरहेका छन्। सिन्धुली जिल्लामा बाल विकास र सामुदायिक सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिरहेको रिलिफ नेपालका वर्तमान गतिविधिहरूले यही कुरालाई प्रस्ट्याइरहेको छ।
कोभिडलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले विभिन्न क्रियाकलापहरू जस्तै प्रोटेक्सन इक्विपमेन्ट जुन कोभिड-19बाट सुरक्षित रहनको लागि चाहिँ मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू डिस्ट्रिब्युसन गर्ने कामहरू पनि भइरहेको छ। र विभिन्न चाहिँ एवारनेस प्रोग्रामहरू जस्तो रेडियो जिङ्गलहरू, पर्चा पम्पलेटहरूको डिस्ट्रिब्युसनको कुराहरू र हामीले चाहिँ हाम्रा सिन्धुली जिल्लामा अथवा अन्य जिल्लामा कार्यरत कर्मचारी साथीहरूलाई पनि आफ्ना छरछिमेकीलाई चाहिँ अलिकति काउन्सिलिङ गर्ने, त्यसबाट न्यून रोकथामको लागि चाहिँ अथवा बच्नको लागि चाहिँ के प्रयासहरू गर्नुपर्छ भन्ने खालको कुराहरू गरिरहेका छौँ भने हामीले चाहिँ हाम्रो कर्मचारी साथीहरूलाई चाहिँ ग्रुपमा मिटिङ गरेर उहाँहरूको क्यापासिटी बिल्डिङ र काउन्सिलिङको कुराहरू हाम्रो स्टाफ कर्मचारी सँगसँगै चाहिँ समुदायमा पनि पुग्ने हिसाबले त्यो खालको कुराहरू डिस्टान्स मेन्टेन गरेर त्यो एवेरनेस वरिपरि बसेका समुदायलाई चाहिँ त्यो खालको कामहरू गरेका छौँ। र अब जस्तो खास गरी यो ज्याला मजदुरी गरेर जो दैनिक रूपमा जीविकोपार्जन गरिरहनु भएको छ त्यस्ता समुदायको लागि चाहिँ रिलिफ नेपालले चाहिँ खाद्य सामग्रीहरूको कामहरू, सहयोगको कामहरू पनि गरिरहेको छ।
कोभिडले पारेको तत्कालीन असर त छँदैछ, यसले जीविकोपार्जन लगायतका क्षेत्रमा पार्न सक्ने प्रभावहरूले थप सङ्कटको सिर्जना गर्न सक्ने सम्भावनाहरूको आकलन पनि हुन थालेको छ। यही कुरालाई मध्यनजर गर्दै रिलिफ नेपालले आफ्ना कार्यक्षेत्रका समुदायलाई कृषि उत्पादकत्व वृद्धि हुने खालका सहयोग र समन्वयहरू पनि गरिरहेको छ।
कृषिमा उत्पादनमा जोड दिनुपर्छ, उहाँहरू बजारको पहुँचभन्दा बाहिर हुनुहुन्छ, समुदायमा चाहिँ त्यो खालको कृषक समूहहरूको लागि चाहिँ हामीले बिउ बिजनहरू हैन, सामग्रीहरू उत्पादन गर्नको लागि मेटेरियलहरू हैन, अनि तरकारी उत्पादन गरेर कसरी उ गर्ने, डिस्ट्रिब्युसन गर्ने भन्दा गाउँपालिकाहरूसँग कोर्डिनेसन गरेर उत्पादन भएको सामग्रीहरू चाहिँ गाउँपालिकाले बजारसम्म लगिदिने खालका सहजीकरणको कामहरू र हामीले चाहिँ यो मार्केट प्रमोटरहरू भनेर उहाँहरूलाई क्यापासिटी बिल्डिङ गरेर कि हाम्रा किसानले उत्पादन गरेको सामग्रीहरू चाहिँ तरकारीहरू, अन्य सामग्री, खाद्य सामग्रीहरू चाहिँ बजारमा चाहिँ ल्याएर डिस्ट्रिब्युसन गर्न अथवा खरिद गर्नको लागि चाहिँ हामीले पहलहरू, प्रयासहरू पनि गरिरहेका छौँ।
यस अन्तर्गत हाल बाल अधिकार संरक्षण र बाल विकासका सवालमा रचनात्मक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विद्यालय शान्ति क्षेत्रको अवधारणालाई व्यावहारिक रूप दिँदै बाल मैत्री शिक्षण सिकाइका लागि स्थानीय विद्यालयहरूलाई सहजीकरणको प्रयास पनि जारी नै छ।
विशेष गरी बालबालिकालाई केन्द्रमा राखेर उनीहरूको शिक्षा, स्वास्थ्य र सरसफाइसँग सम्बन्धित विविध गतिविधिहरू चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। अब शिक्षा अन्तर्गतमा चाहिँ हामीले बालमैत्री शिक्षणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, विद्यालयहरूमा चाहिँ बालमैत्री शिक्षण विधिलाई पूर्ण रूपमा कसरी कार्यान्वयन गर्न सकिन्छ र एउटा विद्यालयलाई शान्तिपूर्ण अवस्थामा सञ्चालन गर्नलाई विद्यालय शान्ति क्षेत्र हो भन्ने रूपमा चाहिँ कसरी वास्तविक कार्यान्वयन गर्न सकिन्छ भन्ने रूपमा हामीले काम गरिरहेछौँ। त्यसै गरी यी बालमैत्री बनाउनका लागि आवश्यक पर्ने तालिमहरू सञ्चालन गर्ने अनि बालमैत्री शिक्षण विधिका सामग्रीहरू निर्माण गर्ने अनि शिक्षण सामग्रीहरू सहयोग गर्ने, प्रारम्भिक बाल कक्षालाई व्यवस्थित गर्ने र जो विद्यालयमा नियमित नरहेका अनि ड्रप आउट भइराखेका बालबालिकाहरूलाई चाहिँ नियमित रूपमा कसरी विद्यालय राख्न सकिन्छ भन्ने अन्तर्गतका कुराहरू चाहिँ हामीले यो परियोजनाबाट अहिले सञ्चालन गरिराखेका छौँ।
त्यसो त कोभिडको जोखिम सुरु हुनुभन्दा निकै लामो समयदेखि नै रिलिफले बाल विकासका कार्यक्रमहरूसँगै शिक्षा, खानेपानी र सरसफाई, कृषि तथा आर्थिक विकास, विपद जोखिम न्यूनीकरण लगायतका क्षेत्रमा समुदायको क्षमता अभिवृद्धि हुने गरी कार्यक्रमहरू सञ्चालन गर्दै आएको दावी पनि गरिएको छ।
विशेष गरी बालबालिकालाई केन्द्रमा राखेर अरू अरू सेक्टर, चारवटा सेक्टर पनि बालबालिकासँगै जोडेर काम गर्छौँ। जस्तै कृषि तथा आर्थिक विकास सम्बन्धी कामहरू गर्ने, खानेपानी सरसफाइ सम्बन्धी कामहरू गर्ने, विद्यालय स्तरको विद्यालय शिक्षाको कुराहरू भयो। त्यसै गरी चाहिँ हामीले प्रकोप जोखिम व्यवस्थापनका कामहरू चाहिँ को क्षेत्रमा कामहरू गरिरहेछौँ। र यी कामहरू चाहिँ रिलिफ नेपालले सिन्धुली लगायत मकवानपुर, अहिले हामीले चाहिँ मकवानपुर जिल्ला, त्यसपछि चाहिँ सर्लाही जिल्ला, त्यस पछाडि सिन्धुपाल्चोक, यो लगायतका जिल्लाहरूमा चाहिँ काम गरिरहेछौँ।
कोभिडले रोजगार, पेसा व्यवसाय, कृषि उद्यम, पर्यटन लगायत सबै क्षेत्रमा एकैचोटि प्रभाव पारिरहेका बेला स्थानीय स्तरमा भइरहेका सहयोग र सहजीकरणका यस्ता प्रयासले सङ्कटसँग जुझ्न सहजता मिल्ने विश्वास गर्न सकिन्छ।